दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलको रिभ्यू भिडियो ल्याउने क्रममा हजुरहरू माझ आइसकेको छौँ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न भनी नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो यदि हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीकी आमा लामो समयदेखि बिरामी भएर हस्पिटल बसिरहेको अवस्था हामी सबैलाई थाहा थियो हो साथीहरू। यो भागमा भने यति बेला भुन्टीकी आमा डिस्चार्ज भई घर फर्किसकेकी छिन् हो साथीहरू। यही खुसीमा यता तीजको दिनमा साडीमा सजिएर भुन्टी भनी छमछम नाचिरहेकी थिइन् हो। भूपेन्द्र भनी यो अवस्थामा बिरामी देखिएका छन् हो साथीहरू। बिरामी भएका श्रीमानलाई यति बेला व्रत बसी आफ्नो श्रीमानको लामो दीर्घायुको लागि व्रत बसेर भुन्टीले खानेकुरा लिएर गएकी हुन्छन्। तब यता भूपेन्द्रले मायाका साथ तिमी किन यसरी सजिएर आएकी हौ भनेर कुराहरू गरिरहेका थिए हो साथीहरू। यता भुन्टीले भनी आज तीज हो भनेर तपाईँलाई थाहा छैन भनेपछि भनी अब भूपेन्द्रलाई मलाई त ख्यालै भएन, तिमी यसरी एक्लै बसेर कसरी रमाउन सक्छौ त, तिमी माइत जान्छु भनेको होइन भनेरसम्म सोधेका थिए हो साथीहरू। अब भुन्टीले भनी तपाईँ यस्तो हालतमा यसरी बिरामी हुनुभएको अवस्थामा मैले कहाँ छाडेर जान सक्छु र, त्यहाँ आमालाई त सबैले स्याहार सुसार र हेरचाह गर्ने दाई बुवा सबैजना हुनुहुन्छ भनेपछि अब भने भूपेन्द्रले बाहिर जाउन मन्दिरमा रमाइलो गरेर आऊ, तिमी यसरी घरभित्र कसरी रमाउन सक्छौ र सम्म भनेका थिए हो साथीहरू। अब भने भुन्टी यता आफ्नी आमा डिस्चार्ज भई घर फर्केको खबर थाहा पाउँछिन् र अब भुन्टीले भनी यही खुसीमा छमछम नाचिरहेकी हुन्छन् हो साथीहरू। यता भित्र लडिरहेका सुतिरहेका भूपेन्द्रले भनी एक्कासी आफूले केही अगाडि गाडीले हानेका ती बिरामी व्यक्तिको श्रीमतीले फोन गरेर चाँडैभन्दा चाँडै मेरो श्रीमानको उपचारका लागि हस्पिटल आउनु पर्यो र पैसा चाहियो भनेर ती बिरामी व्यक्तिको श्रीमतीले कडाभन्दा कडा जवाब दिएपछि भनी अब भूपेन्द्रमा तनाव परेका हुन्छन् हो साथीहरू। अब भुन्टी छेउ गएर यति बेला भूपेन्द्र भनी रिसाए झैँ गरिरहेका हुन्छन् हो साथीहरू। केही अगाडि यति खुसी मुहार देखेर खुसी भएकी भुन्टी अब एकै सेकेन्डमा यता भूपेन्द्रको अनुहारमा केही निराशापन छाउँदाखेरि अब भनी भुन्टीले भूपेन्द्रलाई निकै प्रश्नहरू गरेकी हुन्छन् हो साथीहरू। अब भनी भूपेन्द्रले सबै यथार्थ बताई अब तिम्रो गरगहना ल्याऊ, अब त्यो बेचेर मैले ती बिरामीको लागि उपचार गरेर हस्पिटलबाट निकाल्नु पर्यो, मलाई यति बेला आपत र विपद परेको छ र पछि मैले सके भने तिमीलाई योभन्दा ठुलो गरगहना बनाएर लगाइदिउँला भनेर भनेका थिए हो साथीहरू। अब भने भुन्टीलाई यस्तो कुराले निकै झस्काएको हुन्छ हो साथीहरू। केही अगाडि नै भुन्टीले आफ्नी आमाको उपचारको लागि ती गरगहना राखेर सबै पैसा आफ्नी आमाको उपचारको लागि खर्च गरेकी थिइन् हो साथीहरू। केही समय अगाडि श्रीमान श्रीमती यानि कि भुन्टी र भूपेन्द्र बीच सम्बन्ध राम्रो नहुँदा यो कुरा भनी भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई बताउन सकेकी थिएनन्। यो कुरा सुनेपछि भनी यता भुन्टी नाचिरहेकी भुन्टीको भनी होस हवास उडेको हुन्छ हो साथीहरू। अब भनी टोलाउनतर्फ लाग्छिन् र अब भुन्टी रुनतर्फ लागेकी हुन्छन् हो साथीहरू। किन तिमीले मलाई जे परे पनि सबै सहयोग र साथ सपोर्ट दिन तयार छु भन्थ्यौ त, आज मैले यो गरगहना ल्याऊ भन्दा किन तिम्रो होस उड्यो र केही बोल्दिनौ भनेर झस्काएपछि भनी अब भूपेन्द्रले यसो भनेपछि भनी भुन्टीले अब बाध्य भएर सबै कुरा खोल्न बाध्य भएकी हुन्छन् हो साथीहरू। मैले केही समय अगाडि आफ्नी आमाको उपचारको लागि गरगहना बेचेर उपचार गरेकी हुँ, यो कुरा मैले तपाईँलाई बताउन भुलेँ, अब मलाई के सजाय दिनुहुन्छ सबै दिनुहोस्, भोग्न तयार छु र मलाई माफी गरिदिनुहोस् एकचोटिको लागि भनेर हो साथीहरू। भुन्टीको यस्तो कुराले अब भनी भूपेन्द्र निकै रिसाउँछन् र अब तिमीले मलाई पर्दा केही साथ सपोर्ट गर्ने रहेनछौ, कोही पनि मेरो हुने रहेनछ, तिमीले तिम्रो माइतको लागि ज्यान सबै अस्तित्व लुटाउन तयार रहेछौ, तर मेरो लागि केही गर्न सक्ने रहेनछौ भनेर त्यहाँबाट भुन्टीलाई धकेलिदिएका हुन्छन्। हो साथीहरू, भुन्टी भने बिचारी तीजको दिनमा यता लड्ने गरी भूपेन्द्रले धकेलिदिएका छन्। हो साथीहरू, आजको तीजको दिनमा त मलाई यस्तो नगर्नुहोस् न भनेर निकै अनुरोधहरू गर्दै थिइन्। हो साथीहरू, हात जोडेर भुन्टीले निकै अनुरोधका साथ रोइकराई गरिरहेकी थिइन् भने यति बेला भूपेन्द्रको मन पनि भुन्टीलाई यस्तो अवस्थामा देख्दासम्म भूपेन्द्रले माफी दिएका छैनन्। हो साथीहरू, अब यो भुन्टी भागमा भने के के हुन्छ होला त? बिचारी भुन्टीको जीवनमा बल्ल तल्ल लामो समयपछि खुसीको बहार छाएको थियो, फेरि पनि यस्तो आपद विपद आइ।